अरे भइहाल्छ नि। अब मेरो हातको खाना कहिले नखा जस्तो नगर न बुढी। नजिक आएर हेर्नुहोस् त कस्तो भएको छ। तिनी भएकोभरि खाइयो। यहाँ आज पखला लाएर भगवान् उठ्दाखेरि चक्कर लागेर। Hello everyone, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ, तपाईँहरू पनि हामी पनि सन्चै आरामै छौँ। सो आज बिहान मेरो बुढीले पिँढीहरू लिप्दैछिन् अनि भित्र पुरा कोठाहरू तालहरू सबै लिप्ने रे, त्यही भएर बुढीले लिप्दैछिन्। मैले चाहिँ यहाँनिर खाना बनाउँदैछु। हाम्रो यहाँनिर खाना पाक्दैछ अनि भाइ बहिनी ट्युसन गएको छन् है। मेरो हजुरआमा चाहिँ हिजो फुपू घर जानुभएको छ आज, अनि अहिले सायद अहिले आउनुहुन्छ, अहिले कति बेला आउनुहुन्छ फुपू। अनि एउटा फुपू चाहिँ उतै बस्नुहुन्छ, उहाँको घर नै उतै हो, हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ होइन। अनि एउटा फुपू चाहिँ उता काँडाखुट्टी उता यता बजारबाट आउनुभएको हो, उहाँ चाहिँ र मेरो हजुरआमा चाहिँ सँगै आउनुहुन्छ। अहिले कति बेला आउनुहुन्छ थाहा छैन, सायद अहिले 9-10 बजेको बसमा आउनुहुन्छ कि आउनु भएन भने दिउँसोतिर आउनुहुन्छ। सो जब तक हामीले यहाँ खानासाना रेडी गराएर राख्नुपर्ने हुन्छ। अनि मेरो बुढीले यतातिर लिप्ने कार्यक्रम चलिरहेछ। यहाँनिर यो गोबर छ गोरुको, यहाँनिर यो गोबर माटो मिसाएको, अलिक गिलो माटो पानीमा मिसाएको यसमा गराएर लिप्छन् होइन। त्यही भएर मेरो बुढीले लिप्दैछिन्। मेरो बुढीले फेरि अब तपाईँहरूलाई थाहै होला, दुई चार दिन दुई चार दिनमा पुरा घरहरू लिपिरहन्छन्, बाहिर बाहेक अरू सबै। त्यही भएर बुढी फेरि सरसफाइमा एकदमै अगाडि छिन् नि त, सानोतिनो कुरा भन्नै पर्दैन, उल्टो मलाई काममा लदाउँछिन्। अब मैले चाहिँ बिहान खाना पकाउने काम छ, सदाबासी हजुरआमाले खाना बनाउनुहुन्थ्यो, आज हजुरआमा हुनुहुन्न, त्यही भएर मैले बनाउँदैछु। बुढीले यतातिरको काम गर्दैछिन्। बुढीले के भन्छन्, खाना मिठो भएन भने जानेको छु भन्छन्। खाना मिठो त यस्तो हो, अब मेरो हातको खाना तिमीले त
खाना पकाएको पनि देखाउने भिडियोमा कतिको भन्ने छैन।
अरे भइहाल्छ नि। अब मेरो हातको खाना कहिले नखा जस्तो नगर न बुढी, त्यत्रो मैले किन त्यस्तो कति मिठो बनाउँछु भन्ने कुरा त कि।
थाहा छैन मैले त अहिलेसम्म। त्यो अहिले खाने बेला थाहा हुन्छ कि तारिफ नगर्नु। अहिले देखाउँला खाएको पनि।
ल गाइस, अब बुढीले मैले बनाएको खाना अलिकति चोइस मान्दिनन् होइन। अब यिनले त मैले बनाएको मैले गरेका चिजहरू कुनै पनि कुराहरू चोइस मान्दिनन् होइन। अब चोइस मान्नको लागि के गर्नुपर्छ त्यो कुराहरू मैले यसो अनुसन्धान लगाइरहेको छु। यसो छ भने तपाईँहरूसँग भन्नुहोला, त्यो कुरालाई म फलो गरेर यिनलाई अलिकति बल्ल अलि चित्त बुझ्छ कि होइन बुढी? हो हो रे। मैले ब्रुस पनि गरेको छैन, मुख त धोएँ बिहान उठ्दा। आज फेरि लास्टै निद लागेको थियो यार, एकचोटि उठाएँ त्यहाँ उठिनँ, त फेरि सुतेँ, यिनको पालो उठाएर तल आएँ, म चाहिँ फेरि लिन गएँ, बल्ल उठेँ। आज सपनामा झन् मैले मान्छे मारेर सपना देखाएको थिएँ। ओ my God, बन्चरोले हान्दाखेरि नि मान्छे मर्दै मर्दैन रे, बन्चरोले हानेको छु मर्दै मर्दैन रे, सपना साँच्चै जेल जाने भइगयो रे। साँच्चै भन्दा मलाई त सपना रहेछ, कति खुसी भयो।
के अरे रुन मात्रै सक्नु।
सपना पनि त्यस्तो देखिन्छ यार, रुन मात्र सकेको छैन। दुईजना मान्छेलाई मैले चाँदामा यानो हान्दै पुरै मर्दै मर्दैन रे कि यानो हान्दाखेरि पनि। अझ भन्छ किन गऱ्यो भने त गुदी खानालाई भन्ने रहेछ। छ्या, सपना नै कस्तो देखिन्छ। अनि जागेपछि साँच्चै भन्दा हो त अब म त जेल जाने रहेछु भने त जागे सपना रहेछ, कति खुसी भयो, सकुन मिले। बुढीलाई औँला पारेर सुतेँ यहाँ डरले हो कि
डरपोक।
डर कस्तो भएको थियो यार। हजुरआमा अहिले कस बेला आउने थाहै छैन होइन। हजुरआमा भए भए मैले यसरी खाना पकाउनु पर्दैन थियो। मैले तरकारी चाहिँ पकाइसकेको छु। अनि बुढीले फेरि अब घरको काम गर्दैछिन् नि, गोबर माटोले रातो माटो लिपेर दलानहरू लिपेर भित्र तालहरू लिप्दैछिन्। अनि त्यही भएर मैले खाना पकाउँदैछु, तरकारी पाकिसकेको छ। अनि यहाँनिर यो आटोको बान डोसेको छु। आहा, यी आटोको बान उम्लिरहेछ भगभग। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर यो आटो, यो चाहिँ हल्का वा यो पिठो मकैको पिठो, यो आटो है, हल्का यो पिठो मसिनो हुन्छ अनि आटो चाहिँ हल्का अलिकति जर्रोवाला हुन्छ। अनि धेरै पकाउनु पर्दैन, हामी थोरै छौँ, हजुरआमा पनि उहाँ जानुभएको छ माथि, यस बेला अब कस बेला खाना खाएरै आउनुहुन्छ। अनि फुपूहरू पनि। सो त्यसको कारणले गर्दा आटो मैले पकाउनु लगाएको छु, खासै राम्ररी पकाउनु त जान्दैन मैले, त्यही पनि अब यस्तो छ। अब धेरै धेरै कतै कतै ठाउँतिर तिनीहरूतिर त कराईमा पकाएर अब ऊ ढिँडो भन्ने पनि चलन हुन्छ, यस्तै मस्काइरहने, नउतार्दासम्म मस्काइरहने चलन हुन्छ। हाम्रोतिर फेरि कसै कसैतिर फेरि त्यही भात पकाए जस्तै हल्का पखालो, त्यहाँ पखालेर सर्र हालेर एक दुईचोटि चलाएर ढाकेर उतार्ने चलन हुन्छ। हाम्रो चलनतिर फेरि के छ भने अब पहिला चाहिँ यो आटो हाल्ने, त्यहाँबाट मस्काइरहने मस्काइरहने मस्काइरहने, एकछिन फत्किदिने, अनि पिठो हाल्ने, मस्काइरहने, एकछिन फत्किदिएर उतार्ने हुन्छ हाम्रो चलन फेरि। सो अब म चाहिँ हाल्छु है। यस्तो यस्तो चलन हुन्छ क्या हाम्रो फेरि। अब कसरी हाल्ने मैले पनि पकाउन जान्दिनँ है, सिक्दैछु। फेरि धेरै फेरि थोरै थोरै नहालेर चलाउने हो भने डल्ला पर्छ पुरा, त्यही भएर थोरै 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 हालेर सर चलाउनु पर्ने हुन्छ यसलाई। त्यो पनि खासै नाममा त जान्दैन, हजुरआमाले गराएको देखेर मैले पनि सिक्दैछु मैले पनि। अब यसलाई एकछिन यस्तै चलाउनु पर्छ होइन, यहाँ आगो बलिरहेको हुन्छ, फत्को भयो भने त फेरि यता पुरा डाम बसालिदिन्छ यो आटोले फेरि। बुढी मैले यहाँ आटो पकाउँदैछु ल, सबै हालिदिन्छु है, यो सबै हालिदिएँ मैले, थोरै छ यति यो भयो होइन। कतै कतैतिर फेरि चलन बसेर हेर न, बसेर कतै कतै फेरि चलन के हुन्छ भनेपछि अहिले पिठो पनि हाल्न पर्ला भने पानी धेरै भयो कि हो नि, पानी हल्का धेरै भयो यार, अब के गर्ने अब नजानेपछि।
पानी धेरै हाल्नु। तुम्हारा त कुछ भी ढङ्ग नहीं है।
तर कसरी पकाउनुपर्छ सब मैले अहिले आइडिया त जानेको छु, ढङ्ग मात्रै नभए आइडिया त जानेको छु।
छिटो गर्नु है यहाँ लिप्ने।
पानी धेरै भयो यार, त्यही पनि अहिले फत्किँदा फत्किँदा ठिक भइहाल्छ। हल्का गिलो आटो निल्न पनि सजिलो हुन्छ बुढो मान्छे हजुरआमा आएपछि पनि होइन र, हजुरआमाको लागि गरिदिएको हो कि म ट्याक्क करेक्ट।
काम ढङ्ग नभएपछि त हजुरआमाको लागि हो।
अब एकछिन यसलाई फत्किन्छ, अब एकछिनमा अब यो पिठो एकछिन पछि हाल्ने हो है, यो चाहिँ एकछिन पछि फत्केर उम्लिन्छ नि, भक भक फत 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 छिटा फाले हुन्छ, अनि ट्याक्क लाएर हाल्ने। यी यस्तो भयो, डल्ला पर्दैन के, चलाइरहने नि, नचलाउने नि त डल्ला यत्र डल्ला खाँदाखेरि नि पुरै कुटुम कुटुम हुन्छ। यस्तो चलाउनु पर्छ।
के गराएको कि यहाँ जान्छ।
हेर्नुहोस् अलि ओह्राएर हेर्नुहोस् त नि, यस्तो चलाउनु पर्छ। बुढीले त पुरा चलाउनु जानिसकेको छिन्, ठिक्क भयो, पानी धेरै हुन्छ भने त ठिक्क भयो। हेर्नु कति राम्रो भयो, हेर्नुहोस् त।
यो जुत्ता धुने होइन।
धुने हो लिपेर भ्यायो बुढी, ए बुढीले लिपेर भ्याइदिएछ नि, बल्ल यहाँ खाना पाउँदैछ।
हाल। अब धोएर
या ए यसरी अब एकछिन पछि फत्किन्थेर यसलाई चाहिँ यो पिठो हाल्ने है।
लाएर लगाउनु।
यसरी पकाउँछन् आटो। अझ यो त हाफ डाउन भएको छ, अझ यसलाई फुल गराउनु पर्छ एकछिन, यस्तै चलाउनु पर्छ। अब यसलाई यसरी नचलाउँदासम्म त फेरि डल्ला डल्ला परेर खाना मान पनि हुन्न, यसलाई यस्तै चलाइरहने है। ए कति दामी हलुवाई जस्तो भएको छ, तर सेतो छ यो। अलि नजिक आएर हेर्नुहोस् त नि कस्तो भएको छ यो। अब यसरी पनि चलाउँछन्, फेरि यसरी पनि चलाउँछन्। बुढो मान्छेले आएर हजुरआमाले यसरी चलाउनुहुन्छ, यसरी यसरी। म फेरि यस्तै सजिलो मान्छु, यस्तै ट्याक्क लाएर होइन, जति चलायो उति पाक्छ, अलिकति छिटो होइन। अब एकछिन यो फत्कियो है, यसमा मैले पिठो हालेको छैन, एकछिन आटो हालेर एकछिन यो फत्किन दिनुपर्छ है। अनि यो फत्किसकेपछि यसमा चाहिँ पिठो हालेको छैन, यी हल्का त्यो जर्रो जर्रो देखाएको छ। अब यसमा पिठो हाल्छन् है, यो चाहिँ पिठो हो, थोरै थोरै, धेरै हाल्दैनन्। पिठो हालेपछि हल्का मसाइलो हुन्छ के, पिठो हालेर यस्तो चलाउँछन् होइन, यसलाई टक्क लगाइकन, धेरै हाल्दैनन्, ठिक्कको यति हालेर अब यसलाई चलाउने मस्त तरिकाले वरिपरिबाट चलाउँछन्। तपाईँहरूले कसरी गराउनुहुन्छ? हामीले चाहिँ यसरी गराउँछौँ है। अब यस्तो स्टाइलमा गराउँ है त, एक दुईचोटि यस्तो स्टाइलमा पनि चलाउन मजा आउँछ, यसरी भन्दा त अर्को मजा आउँछ। हजुरआमाले सिकाएको हो कि मलाई, हजुरआमाले सिका त भनौँ, अब हजुरआमाको गरे, हजुरआमाले गरेर देखेर बुढीले पनि जानेको छिन् आजभोलि त यो पकाउन। सबभन्दा लेठा यही, यो पकाउन कम झ्याउ हुन्छ।
पसिना आउँछ, पसिना गर्मी पनि झन्। यस्तो गराएर कस्तो फेरि अब यसलाई यसरी एकछिन चलाउनु, धेरै चलाउनु पर्दैन। अब यसलाई यस्तो गराएर स्याट्ट ढाक्ने एकछिन। अब यसलाई यसरी ढाक्ने हो। अहिले ढाकेपछि कोइला सोइला अलि यस्तो हुन्छ होइन, अब पाक्छ है। अब यो चाहिँ राख्ने, यतिकाल काम लाग्दैन। अब एकछिनपछि लगभग 5 मिनट, 5-8 मिनटमा यो तयार हुन्छ है। हिजो बहिनी घर गएको, बहिनी घर जतनमानको के के खाइयो के के। अब चौधरी समुदायमा अब परिकारहरू त थोरै हुँदैन, तपाईँहरूलाई पनि थाहा होला धेरैजनालाई। चौधरीको घरमा कति परिकारहरू हुन्छन्, तिनी ए के हो के हो तिनी भएकोभरि खाइयो। यहाँ आज पखला लाएर भगवान् उठ्दाखेरि चक्कर लागेर पुरा यस्तो गाह्रो भएको छ नि। पखलाले गर्दा लास्टै उल्टे उल्टे मात्रै आएको छैन, उल्टे आउन आउन खोजिरहेको छ तर उल्टे आएको छैन। खाना पनि खान मन लागेको छैन। अनि पुच्छुरबाट पुरै पानी पानी पुरा होइन, दिमाग खराब, उठ्नै जाँगर लाग्दैन। उठ्यो भने त पुरा हो चक्कर लाग्ने के भन्न परे जस्तो हुने, बोल्न जाँगर लाग्दैन। भर्खर सुतेर उठेको छु। हजुरआमा फोन गरेको, भोलि आउनुहुन्छ अरे हजुरआमा र फुपू, आज आउनु भएन। बिहान पकाएको खाना त्यस्तै छ, भर्खर अलिकति यति दालसँग खाएँ मैले त्यो आटो। अनि भाइ बहिनी पनि बिहान त्यही हिसाजको भात थियो, तरकारी थियो, तिनी खाएर गए हुन्, त्यो त्यस्तै छ आज बिहान पकाएको खानाहरू। त्यो बुढीले अलिकति खायो भने त्यही हो। अनि बुढीले चाहिँ यो कसौडी भिजाइदिएको थिएँ, आटो पकाएको त्यो खोतरहरू अलि लागेको हुन्छ कि, त्योहरू भिजाएर अहिले बल्ल माझ्दैछिन्। नुहाउन सुहाउन गए बुढी नि, नुहाउन गएर आएर एकछिन रेस्ट गरेर भाँडा मिच्दैछिन्। अलिकति पानी आउला जस्तो गर्छ, कहिले कहिले अँध्यारो गर्छ, कहिले उज्यालो गर्छ, मौसम पनि त्यस्तै भइरहेछ। शरीरले त लास्टै गाह्रो भयो, टेकास लाएर अड्डिनु परेको छ, लास्टै गाह्रो मानिरहेछ क्या। हिजोको खाना अलिकति धेरै खाइयो, नपाउनेले केरा पायो बोक्रो जस्तो खायो भने जस्तै अलिक बढी नै खाइयो क्या, अलिक कम कम खाना पर्थ्यो, बढी नै खाएर यहाँ त आज त गाह्रै भएको छ यार, जीवन जल खाने जस्तो भइरहेछ। सो गाइस, हाम्रो चाहिँ साँझको खाना बन्दैछ। अब आजको ब्लग पनि अलि त्यस्तो त्यस्तो लामो भएन, छोटो छोटो भयो, छोटो नमिठो। मेरो बुढी डान्स गरिरहेछिन्। अब साँझको खाना बन्यो, बनेर सकिसक्न लाग्यो भनेको डान्स हो यो है। अब चाहिँ हजुरआमा भोलि आउँदै हुनुहुन्छ। मेरो बहिनीले यहाँनिर आलु गोपी काट्दैछिन्, भात वहाँनिर पाकेको छ। बुढी चाहिँ खुसीले, के को खुसीले हो बुढी यस्तो रमाएको? के को खुसीले हो यस्तो रमाएको?
तब दिउँसभरि सुत्याएको खुसीमा।
दिउँसभरि यहाँ गाइस म होइन पेट दुखेर हिजोको खानाले लास्टै खतम बनाएको छ। अहिले बल्ल अलिकति टाठ्या छ, होइन भने त म त पुरै उठ्दाखेरि पुरै झुङ्गुने भएको थिएँ। सो त्यसको कारणले गर्दा अब चाहिँ अर्को ब्लगमा भेटौँ होला भोलिको। भोलि हजुरआमा फुपू आउनुहुन्छ होला। अहिलेको लागि बबाई गाइस, नेक्स्ट भिडियोमा भेटौँ होला। ल बबाई, ल सबजनाले बबाई भनिदियो।
बाई।